क्रसवे टिभी नामक युट्युब च्यानल मार्फत दैनिक भक्ति अध्ययन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह साथै नमस्कार। हामीले यो अक्टोबर महिनाभरि परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ भन्ने शीर्षकमा आधारित विविध प्रकारका वचनहरू यहाँहरूको समक्ष प्रस्तुत गरिराखेका छौँ। यसै क्रममा परमेश्वरको वचनलाई लिएर आज म यहाँहरूको सामु उपस्थित भइसकेको छु र आजको वचनको खण्ड रहेको छ रोमी 8:28 देखि 32 सम्म। आजको वचन यहाँहरूलाई बुझ्न सजिलो होस् भनी म आफै पाठ गरिदिनेछु। यहाँ यसरी लेखिएको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहर्याउनु भयो र जसलाई धर्मी ठहर्याउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भन्ने हाम्रो विरुद्धमा को हुन्छ? जसले आफ्नै निजपुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरको वचन, परमेश्वरलाई धन्यवाद होस्। परमेश्वर हाम्रो भरपर्दो शरणस्थान हुनुहुन्छ जसमा हामी निर्धक्क भर पर्न सक्छौँ। हामी त्यो परमेश्वरमा विश्वास गर्ने मानिसहरू हौँ जसले सारा पृथ्वी, स्वर्ग र यहाँ भएका यावत थोकहरू बनाउनु भयो र आज पनि यहाँ भएका सबै कुराहरूलाई अधीन गरिराख्नु भएको छ। र उहाँ त्यही सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ जसले आफ्नो शक्तिद्वारा सारा विश्वलाई सम्हालिराख्नु भएको छ। त्यसैले हरेकको लागि दिगो आशाको एकमात्र केन्द्र र सङ्कष्टको घडीमा भरपर्दो लुक्ने ठाउँ उहाँ मात्रै हुनुहुन्छ, जसमा हामीले पूर्ण सुरक्षाको अनुभूति गर्न सक्छौँ। भजनकारले 127:1 भन्दछन्, परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। हामीले विश्वास गरेको परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले यर्मियाको 32 अध्यायको 27 प्रश्न गर्नुहुन्छ र भन्नुहुन्छ, सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरा मेरो निम्ति कठिन छ र? हामी उहाँमा भरोसा गर्ने मानिसहरू हौँ। उहाँ यस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ जसमा कुनै पनि कुरा कठिन छैन। उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। हाम्रो लागि सबैभन्दा ठुलो गर्वको कुरा के हो भने हामी जस्तो कमजोर मान्छेले यस्तो शक्तिशाली भरोसायोग्य परमेश्वरलाई आफ्नो शरणस्थान बनाउने मौका पाएका छौँ। यसकारण उहाँ हाम्रो बलियो र भरपर्दो शरणस्थान हुनुहुन्छ जसमा हामी बिना डर निर्धक्क भर परेर बस्न सक्छौँ। जब शरणस्थानको कुरा आउँछ, मलाई मेरो घरको याद आउँछ। म जब घरबाट बाहिर निस्केर कहीँ जान्थेँ, पानी, हुरी, बतास, असिनाहरू आउँदाखेरि म मेरो घरतर्फ दौडेर आउँथेँ। जब घरभित्र म पस्थेँ, म निर्धक्क र ढुक्क सुरक्षित भएको अनुभव गर्थेँ, किनभने बाल्यकालदेखि नै म त्यो घरमा शरण लिएको थिएँ र त्यो घर चाहिँ मेरो लागि सुरक्षित ठाउँको अनुभव हुन्थ्यो र मेरो लागि त्यो शरणस्थान थियो। गएको केही वर्षमा हामीले भूकम्पको अनुभव गऱ्यौँ। मानिसहरू घरमा शरण लिएका थिए, घरलाई शरणस्थान बनाएका थिए, तर त्यही घर भत्किएर धेरैले ज्यान गुमाउनु परेका कुराहरू हामीले सुनेका थियौँ। र यसकारण परमेश्वरले नै सुरक्षा नगर्ने हो भने त संसारका कुनै पनि ठाउँ, कुनै पनि कुरा सुरक्षित र भरपर्दो शरणस्थान हुनै सक्दैन। तर सबैभन्दा खुसीको कुरा, यस्तो भरपर्दो परमेश्वर, यस्तो सर्वशक्तिमान परमेश्वर हाम्रो हृदयमा वास गर्नुभएको छ। जुन दिन तपाईँ र मैले प्रभु येशूलाई विश्वास गऱ्यौँ, उहाँलाई ग्रहण गऱ्यौँ, उहाँ हाम्रो हृदयमा आउनुभयो र उहाँले हाम्रो हृदयलाई आफ्नो वासस्थान बनाउनु भयो। र उहाँले यो पनि प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई कहिल्यै त्याग्ने छैन। गन्ती 23:19 भन्दछ, परमेश्वर ढाँट्नुहुन्न कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? अवश्य गर्नुहुन्छ।
उहाँले भन्नुभएका कुनै पनि कुरा विफल हुनेवाला छैन, किनकि बाइबलमा लेखिएको छ उहाँले भन्नुभएका हरेक बिन्दुहरू पुरा हुनेछन्। र आजको वचनखण्ड अनुसार पनि उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति परमेश्वरले हरेक कुरामा भलाइ नै गर्नुहुन्छ। हामी उहाँको अभिप्राय अनुसार बोलाइएका मानिसहरू हौँ प्रियहरू। उहाँ नै हो हामीलाई चुन्ने, उहाँ नै हो हाम्रो हृदयलाई परिवर्तन गर्ने, उहाँ नै हो हाम्रो नाउँ काटेर उहाँको राज्यमा हामीलाई बोलाउने, अनि उहाँ नै हुनुहुन्छ जसले हामीलाई आफ्नो सन्तान बनाउनु भएको छ। यसैले त हामी उहाँमा भर पर्छौँ, उहाँलाई हामी प्रेम गर्छौँ, किनभने उहाँले हामीलाई पहिलो प्रेम गर्नुभएको छ। अनि उहाँ भन्नुहुन्छ, मेरो अभिप्राय अनुसार बोलाइएको व्यक्ति जसले मलाई प्रेम गर्दछ उसको जीवनमा म हरेक कुरामा भलाइ नै गर्दछु। सर्वशक्तिमान परमेश्वर जसमा कुनै पनि कुरा असम्भव छैन, हामीलाई कहिल्यै पनि नत्याग्ने र नछोड्ने, जे बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ अनि जे गर्नुहुन्छ हाम्रो जीवनमा भलाइ नै गर्नुहुन्छ। यस्ता परमेश्वरमा विश्वास नगरे, यस्तो परमेश्वरमा भर नपरे कोसँग भर पर्ने हामी प्रियहरू? त्यसैले उहाँ जति भरोसायोग्य परमेश्वर र शरणस्थान अरू संसारमा कोही पनि छैन। तर पनि तपाईँहरूमध्ये कतिलाई यस्तो लाग्न सक्छ, खै त मेरो जीवनमा परमेश्वरले भलाइको काम गर्नुभएको, मैले मागेका कति कुराहरू थिए जो परमेश्वरले दिनुभएन, मैले जे नहोस् भनी मेरो जीवनमा भनेको थिएँ त्यही नै आज भएको छ भने तपाईँहरू सोच्न सक्नुहुन्छ। अनि हामी सोच्छौँ कि भलाइको काम भनेको त मैले जे माग्छु त्यो दिनु हो, मैले चाहना जे गरेको छु त्यो परमेश्वरले पुरा गरिदिनु भयो भने त्यही नै भलाइको काम हो भनेर हामी सोच्छौँ। यदि हामीले यस्तो सोच्दैछौँ भने, यदि तपाईँहरूले यस्तो सोच्दै हुनुहुन्छ भने तपाईँहरूले यो भन्न खोज्दै हुनुहुन्छ कि मैले भनेअनुसार परमेश्वरले व्यवहार गर्नुहुन्छ, मैले जे भन्छु त्यसै अनुसार परमेश्वर चल्नुपर्छ, अझ भनौँ भने मेरो इसारामा परमेश्वर चल्नुपर्छ भनेर भन्न खोजेका हुन्। अनि यो चाहिँ बिल्कुल गलत कुरा हो, किनभने हामी खराब छौँ, हामीसँग पाप स्वभाव छ, तर परमेश्वर चाहिँ असल परमेश्वर हुनुहुन्छ। हामीले भनेअनुसार नै चल्ने हो भने परमेश्वर हामी उहिले नै नष्ट हुने थियौँ, किनभने हामीले दिनमा परमेश्वरको विरुद्धमा धेरै पापहरू गर्दै आएका छौँ। तर आज पनि उहाँको अनुग्रहमा हामी सुरक्षित छौँ, किनभने परमेश्वर हामीमाथि अनुग्रही भएर व्यवहार गर्नुभएको छ। त्यसैले परमेश्वरको इसारामा चल्नु नै तपाईँ र मेरो लागि भलाइ हुन्छ। र आज म तपाईँहरूलाई व्यवस्था गरेको, तपाईँहरूले बिर्सिएको सबैभन्दा ठुलो भलाइको विषयमा तपाईँहरूलाई म याद दिलाउनेछु। तपाईँ यस संसारमा आउनुभन्दा पहिले नै, आमाको गर्भमा आउनुभन्दा पहिले नै परमेश्वरले तपाईँको जीवनमा ठुलो भलाइको काम गर्नुभएको थियो। यो भलाइको काम अरू कोही नभएर, अरू केही नभएर, तपाईँ र म पापमा छँदा तपाईँ र मैले गरेको परमेश्वरको विरुद्धमा सबै पापहरूको दण्ड तपाईँ र मैले नै भोग्नु पर्थ्यो। त्यो दण्डको सबैभन्दा ठुलो भाग चाहिँ येशू ख्रीष्टले भोगिदिनु भयो। परमेश्वर पिता स्वयंले हाम्रो साटो उहाँलाई बलिदान गर्नको लागि यस संसारमा आफ्नो पुत्रलाई पठाइदिनु भयो। हामी मर्नुपर्ने ठाउँमा येशू ख्रीष्ट मरिदिनु भयो कि परमेश्वरले चाहनुहुन्थ्यो ताकि हामी बाँचौँ। यसकारण तपाईँ र म आज जीवित छौँ, कारण परमेश्वरले आफ्नो पुत्रलाई क्रुसमा चढ्न पठाउनु भयो। यदि उहाँ यस संसारमा मानिस बनेर नआउनु भएको भए, हामीले भोग्नुपर्ने दण्ड उहाँले नभोगिदिनु भएको भए, अथवा हामीले पाप गरेको ज्याला परमेश्वरलाई सन्तुष्ट हुने गरी येशू ख्रीष्टले नतिरिदिनु भएको भए हामी नष्ट हुने थियौँ। प्रियहरू, हामीले अनन्तको दण्ड भोग्नै पर्थ्यो। जुन काम हामीमा असम्भव थियो त्यो काम परमेश्वरले हाम्रो लागि गरिदिनु भयो, जसको कारणले गर्दा हामीले आज अनन्त जीवन पाएका छौँ। अब भन्नुहोस्, उहाँले हाम्रो जीवनमा कति ठुलो भलाइको काम गर्नुभएको छ। तपाईँ र मैले नमाग्दा नमाग्दै हाम्रो लागि यति ठुलो भलाइको काम गर्ने परमेश्वरले तपाईँ र मैले मागेका सानातिना झिना मसिना कुराहरू नदिनु होला त? यदि उहाँको दृष्टिकोणमा सही छ भने र तपाईँको जीवनमा भलाइको काम गर्छ भने अवश्य पनि उहाँले तपाईँलाई त्यो दिनुहुनेछ। त्यसैले आजको खण्ड रोमी 8:32 भन्दछ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैको निम्ति दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? मलाई थाहा छैन तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, कुन परिस्थितिको चपेटामा पर्नु भएको छ। सायद जीवनमा तपाईँले कहिल्यै नहोस् भनेको कुरा तपाईँको जीवनमा भएको कारणले चिन्ता, फिक्री, डर, त्रासमा र निराशामा तपाईँ जीवन बिताइरहेको हुन सक्नुहुन्छ। तर नअतालिनुहोस्, धैर्य गर्नुहोस्। यदि जस्तो सुकै परिस्थितिमा पनि तपाईँले परमेश्वरमा भर परेर उहाँलाई आफ्नो शरणस्थान बनाउनु भएको छ भने म यो विश्वास गर्दछु कि उहाँले तपाईँको जीवनमा अन्त्यमा भलाइको काम नै गर्नुहुन्छ। यदि उहाँले तपाईँको जीवनमा मृत्यु नै आउन दिनुभयो भने पनि यसमा तपाईँलाई नै फाइदा हुनेछ। तपाईँको जीवनमा नै परमेश्वरले भलाइको काम गर्नुहुनेछ। किनभने जब हामी मर्छौँ हामी सम्पूर्ण कुरा गुमाउँदैनौँ, हाम्रो जीवनमा कुभलो हुँदैन, तर हामी परमेश्वरसँगै स्वर्गमा हुनेछौँ, जहाँनिर रुवाई हुँदैन, पीडा हुँदैन, दुःख कष्ट हुँदैन। अनि परमेश्वरको वचनले भन्दछ जहाँ कहिले मृत्यु पनि हुँदैन, त्यस्तो ठाउँमा हामी बस्नेछौँ। यसकारण परमेश्वर मात्र दिगो र भरपर्दो शरणस्थान हुनुहुन्छ, जसमा हामी निर्धक्क भर पर्न सक्छौँ। जसले उहाँमा भरोसा राख्छ ऊ कहिल्यै लज्जित हुनुपर्ने छैन। त्यसैले बाइबलमा लेखिएको छ, उहाँमा शरण लिने मानिस धन्यको मानिस हो, किनभने उहाँमा शरण लिनेको जीवनमा उहाँले जे गर्नुहुन्छ उहाँको दृष्टिकोणमा भलाइ नै गर्नुहुन्छ। आमेन। आजको वचन सुन्नुहुने सबैलाई परमेश्वरमा भरोसा राखेर जिउन पवित्र आत्माले सहायता गर्नुभएको होस्। फेरि अन्य वचनको श्रृङ्खलामा भेट्ने प्रतिबद्धता जाहेर गर्दै आज म यस वचनलाई यहीँ राख्दै बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई जय मसीह।